दाजु, यो चाहिँ बुढानीलकण्ठको मन्दिर हो। बुढानीलकण्ठको मन्दिर भनेको चाहिँ पहिला पहिला राजाको पालामा चाहिँ नि यसलाई विष्णुको हो यो यहाँ चाहिँ मन्दिर होइन। विष्णुको मन्दिर भइसकेपछि राजालाई चाहिँ पहिला पहिला विष्णुको अवतार भन्थे हो। विष्णुको अवतार भएपछि राजाहरू यहाँ कहिले पनि आएनन्, कहिले पनि यो मन्दिरमा कहिले पनि आएनन् राजाहरू चाहिँ। किन आएनन् भने यो आफै विष्णु, हामी विष्णु भगवान् भन्छौँ होइन। अनि विष्णुको अवतार भएपछि अनि यो विष्णु यहाँ आउनुपर्ने काम भएन। अनि त्यो बेलामा राजालाई चाहिँ के गर्यो भने उहाँ बालाजुमा चाहिँ नि यस्तै यस्तै विष्णुको अवतार चाहिँ नि नारायणको मन्दिर उहाँ बनाएर त्यो यस्तै बुढानीलकण्ठको जुन छ नि अहिले हामी देख्छौँ हो, त्यस्तै चाहिँ नि उहाँ बनाएर जहिले पनि राजाहरू चाहिँ जहिले पनि उहाँ जान्थे, उहाँ चाहिँ के अरे बालाजु जान्थे, दर्शन गर्न बालाजु जान्थे, यहाँ कहिले आएन। अब त्यो भएर यसलाई चाहिँ हामीले यो बुढानीलकण्ठ नारायणको चाहिँ नि, नारायण विष्णुको चाहिँ नि यो चाहिँ नि भगवान्को चाहिँ नि स्वरूप भएर हामीले चाहिँ नि यहाँ आउँछौँ। यहाँ सबैजना पूजा गर्छन्, भक्त गर्छन्, उ गर्छन् होइन। यो बुढानीलकण्ठको चाहिँ मेन चाहिँ नि मन्दिर यही हो, बुढानीलकण्ठको हो। हामीले चाहिँ अब हामी पहिला एक राउन्ड गर्छौँ, तल विष्णु सुतेका छन् नि त, तल विष्णु भगवान् हुन्थ्यो, ए नारायण भगवान् हो नि, यो नारायण भगवान् सुतेका छन्। अब उहाँ गएर चाहिँ नि हामीले उहाँ पाउ छुनुपर्छ, उहाँ विष्णु भगवान्को पाउ छन्, पाउ छुनुपर्छ अनि भक्तिभाव गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हामी सबैको रक्षा होस्, कल्याण होस्, भलो होस्, उन्नति होस्, प्रगति होस्, स्वास्थ्य राम्रो होस्, सबै भनेर हामीले चाहिँ नि प्रार्थना गर्नुपर्छ। यही। नारायण थान मन्दिरका परेवा, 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 नारायण थान मन्दिरका परेवा, परेवा, परेवा पक्षी, परेवा पक्षी उड्दामा क्यारे भन्छु हामी यो। अगाडिबाट अहिले यताबाट होइन, उताबाट खिच्नु पर्छ।